नमस्कार, कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बाली संरक्षण निर्देशनालयको तथ्याङ्क अनुसार गत वर्ष नेपालमा 69,48,04,000 रुपियाँ बराबरको 574 टन विषादी आयात भएको छ। अनि आयात गरिएको विषादीको मुख्य हिस्सा अर्थात् 80% भन्दा बढी तरकारीमा प्रयोग हुने गरेको छ। तरकारी भान्साको अनिवार्य आवश्यकता हो, तर नेपाली बजारमा बिक्री वितरणमा रहेका अधिकांश तरकारीमा अत्यधिक विषादीको प्रयोग गरिएको हुन्छ। त्यही तरकारी हामीले किनेर खाइरहेका छौँ, जसले हाम्रो स्वास्थ्यमा गम्भीर असर पारिरहेको छ। काठमाडौँ उपत्यकामा उपभोक्ताको 95% भन्दा ठुलो हिस्साले बजारको तरकारी प्रयोग गर्दछ। यद्यपि उनीहरू बजारमा रहेको तरकारी किन्दा तरकारी सँगसँगै जीवनका लागि मृत्युको कारण किनिरहेका छन्, बाँच्ने कोसिसमा विष खाइरहेका छन्।
तरकारी हाम्रो हरेक छाकको प्रमुख हिस्सा, अनिवार्य आवश्यकता, जुन बिना हाम्रो भान्सा पूर्ण हुन लगभग असम्भव नै छ। अनि खेती गर्ने जमिन र समयको अभावमा अधिकांश सहरी क्षेत्रमा किनेर तरकारी खाने प्रचलन र बाध्यता छ। तर यो बाध्यतासँगै हामीले खाने तरकारीले हामीलाई पनि खाइरहेको छ, किनकि पछिल्ला वर्षहरूमा तरकारी तथा खाद्यान्न बालीको उत्पादन बढाउन र त्यसमा लाग्ने रोग किरा मार्न विषादीको प्रयोग गर्ने प्रचलन बढेर गएको छ। त्यही अधिक विषादी प्रयोग गरिएको तरकारी र फलफूल हामीले किनेर खाइरहेका छौँ, जसले हाम्रो स्वास्थ्यमा गम्भीर असर पारिरहेको छ। उपभोक्ताको 95% भन्दा ठूलो हिस्साले बजारको तरकारी प्रयोग गर्ने गरेको छ। उनीहरू बजारमा रहेको तरकारी किन्दा तरकारीसँगै जीवनका लागि मृत्युको कारण किनिरहेका छन्, बाँच्ने कोसिसमा विष खाइरहेका छन्। पछिल्लो समय नेपालमा व्यावसायिक तरकारी खेती बढ्दै गएको छ अनि व्यावसायिक खेती बढेसँगै रासायनिक मल र कीटनाशक औषधिको प्रयोग पनि उच्च रूपमा बढेको छ। किसानले किरा र रोगबाट बचाउन तरकारीमा कडा कीटनाशक विषादी प्रयोग गर्ने गरेका छन्। सामान्यतया विषादी हालिसकेपछि त्यसको असर 3 दिनदेखि 1 महिनासम्म रहने भए पनि पछिल्लो समय कृषकले विषादीको प्रयोग र डोज बढाउन थालेपछि त्यसको असर लामो समयसम्म रहने गरेको छ। अनि बजारमा पठाइएका विषादीयुक्त तरकारी किनेर उपभोग गर्दा उपभोक्ताले मन्द विष पनि सेवन गरिरहेका छन्। यसले मानव स्वास्थ्यमा गम्भीर असर पारिरहेको छ।
त्यो चाहिँ नर्मली के हुन्छ भने तपाईँलाई अघि पनि मैले भने, एउटा हामीलाई चाहिँ पेट पोल्ने, घाँटी पोल्ने यस्तो चिजहरू चाहिँ हामीलाई चाहिँ सुरु सुरुमा रिङ्गटा लागेको जस्तो, झमझमाउने, हात खुट्टा झमझमाउने, टाउको दुख्ने यस्ता चाहिँ सुरुको लक्षणहरू चाहिँ देखा पर्दछ। अनि त्यसपछि तपाईँको लामो समयसम्म त्यस्ता चिज विषादीसँग आफू संसर्गमा रहिरह्यो भने पछि चाहिँ आएर क्यान्सर हुने सम्भावना पनि रहन्छ कि त्यस्तो भयो भने त्यो बढी मात्रामा त्यो क्यान्सर हुने। र यो चिज भनेको यो विषादीको प्रयोग र विषादी प्रयोग भएको खानेकुराहरू भनेको हाम्रो एउटा बच्चाहरू, बुढा मान्छेहरू र यो हाम्रो प्रेग्नेन्सी महिलाहरूलाई बढी मात्रामा असर गर्छ कि त्यसले गर्दा बाँझोपन हुनु, बच्चा जन्मिए पनि असामान्य खालको बच्चाहरू जन्मिनु, यस्ता चाहिँ विभिन्न कारणहरू यो विषादीका कारणले गर्दा नै देखिने लक्षणहरू नै हुन् कि।
तरकारी र फलफूलमा विषादीको प्रयोग आवश्यक भए पनि सही रूपमा प्रयोग नहुँदा यसले मानव स्वास्थ्यमा खतरा बढाएको हो। नेपालमा अन्य देशको तुलनामा विषादी प्रयोगको मात्रा कम भएको विभिन्न अध्ययनले देखाए पनि सही मात्रामा प्रयोग नहुँदा किसान तथा उपभोक्ता दुवैको स्वास्थ्यमा असर परिरहेको छ। सरकारले अति घातक विषादीको प्रयोगलाई बन्देज गरेको छ भने प्रयोगमा बन्देज नगरिएका विषादीले पनि मानव स्वास्थ्यलाई असर पार्ने जानकारहरू बताउँछन्। हामी कहाँ कुन तरकारीमा विष हालेको छ, कुनमा छैन भन्ने परीक्षणको संयन्त्र देखावटी जस्तो मात्रै छ। यसलाई न प्रभावकारी बनाइएको छ, न प्रभावकारी बनाउनेतर्फ कसैको ध्यान नै गएको छ। अनि उपभोक्तासँग विकल्प हुँदैन, बजारमा जे उपलब्ध हुन्छ त्यही किनेर खाने बाध्यतामा हुन्छन् उनीहरू।
विभिन्न विकसित देशहरूले विषादीलाई व्यवस्थित रूपमा प्रयोग गर्दा किसानहरूले राम्रो उत्पादन लिन सफल भएका छन् भने उपभोक्ताले पनि स्वास्थ्यकर तरकारी तथा फलफूल सेवन गर्न पाएका छन्। तर हाम्रो देशमा विषलाई औषधिका रूपमा बुझ्दा किसान र उपभोक्ताको स्वास्थ्यमा दीर्घकालीन असर देखिएको छ। 80% किसान केही समस्या हुने बित्तिकै त्यसको गहिराईमा पुगेर के भएको हो भन्ने पत्ता लगाउँदैनन्, बरु एग्रोभेटमा जान्छन् र सबैभन्दा कडा विषादी किनेर आफैले प्रयोग गर्छन्। कृषि विकास मन्त्रालय अन्तर्गत बाली संरक्षण निर्देशनालयको तथ्याङ्क अनुसार नेपालमा अहिले 95% किसानले तरकारीमा विषादी प्रयोग गर्ने गरेका छन्। विषादी प्रयोग गरेको तरकारी तथा फलफूल सेवनले गर्भवती महिला र नवजात शिशुमा क्यान्सर हुने खतरा अत्याधिक हुन्छ। त्यस्तै कलेजो, मृगौलाको रोगदेखि क्यान्सरसम्मका बिरामीको कारक कहीँ न कहीँ विषादी प्रयोग गरेको तरकारी तथा फलफूल नै हुने गरेको चिकित्सकहरूको भनाइ छ। कालीमाटी तरकारी तथा फलफूल बिक्री केन्द्रमा तरकारी तथा फलफूलमा प्रयोग गरिएको विषादीको जाँच गर्नका लागि विषादी अन्वेषण द्रुत विश्लेषण प्रयोगशाला स्थापना गरिएको छ। हाल बजारमा आएका तरकारीमध्ये गोलभेडामा सबैभन्दा बढी विषादी प्रयोग हुने गरेको पाइएको छ। त्यस्तै काउली, आलु, सिम्बी, खुर्सानी लगायत हाम्रो भान्सामा धेरै पकाइने तरकारीमा बढी विषादीको अवशेष भेटिने गरेको प्रयोगशालाले जनाएको छ।
अन्न बालीमा धेरै कम छ, हामी चाहिँ तरकारी बालीमा नै बढी हो। तरकारी बालीमा पनि जुन अहिले कमर्सियल तरिकाले जुन खेती गरिन्छ होइन, जस्तै प्लास्टिक टनेल, जस्तै काठमाडौँमै हामी कुरा गर्ने हो भने प्लास्टिक टनेलमा अहिले खेती गर्न थालेको छ, जुन एउटा बेमौसमी तरकारी भन्छौँ। जस्तै एउटा मौसमी अवस्थामा प्रयोग खेती गरेकोमा चाहिँ नि रोग किरा पनि कम लाग्छ, तर बेमौसममा जाने बित्तिकै के हुन्छ भने त्यो एउटा मौसमभन्दा हामी फरक किसिमले खेती गरिन्छ भने त्यस्तो ठाउँमा त्यस्तो बेला चाहिँ नि रोग किराको आक्रमण पनि बढी हुन्छ। अनि त्यस्तो खालको तरकारीहरूमा बढी मात्रामा देखिन्छ। जस्तै अब गोलभेडा खेती गरिन्छ, गोलभेडा खेती अब पहिला हामी खुल्ला आकाशमा गोलभेडा खेती गर्दा 2-3 महिनाको मात्रै हुन्छ गोलभेडाको समय अवधि, 3 महिना 4 महिनामा पछि फल टिपिन्छ। अब अहिले चाहिँ वर्ष एक वर्षै जान्छ। तपाईँको वैशाख जेठमा गोलभेडा खेती रोपिन्छ भने फागुन चैतसम्म पनि फल टिपिन्छ। अनि 12 महिना चाहिँ नि त्यसको चाहिँ नि बोट रहने भएको हुनाले चाहिँ पटक पटक विषादीको प्रयोग पनि गरिरहनु पर्ने हुन्छ कि त्यसले गर्दा। अनि त्यही भएर चाहिँ बढी मात्रामा यस्ता बेमौसमी तरकारीहरूमा पनि बढी मात्रामा विषादी प्रयोग गरेको देखिन्छ।
काठमाडौँमा 2071 साल असारमा प्रयोगशाला नै स्थापना गरेर तरकारीमा विषादीको मात्रा के कति छ भन्ने परीक्षण गर्न सुरु गरिएको हो। तर तरकारीको नमुना सङ्कलन गरेर परीक्षण गरेपछि त्यसको नतिजा नआउँदासम्म तरकारी बिक्री वितरण गर्न रोक लगाउन सकिने अवस्था नरहेकाले तरकारीमा विषादी परीक्षण गर्नुको कुनै अर्थ नरहेको प्रयोगशालामा परीक्षणमा खटिएकाहरू नै गुनासो गर्दछन्। उपत्यकामा कालीमाटी तरकारी बजार बाहेक अन्य तरकारी बजारमा विषादी परीक्षण गर्ने कुनै संयन्त्र छैन। प्रयोगशाला भएको तरकारी बजारमा त यसरी अत्याधिक विषादी प्रयोग गरिएको तरकारी भित्रिन्छन् भने अन्य बजारमा पुर्याइने तरकारीको अवस्था के होला? साँच्चै भन्ने हो भने हामी किरा नियन्त्रणका लागि प्रयोग हुने विषादी तरकारी मार्फत खरिद गरेर सेवन गरिरहेका छौँ।
यसरी हामीले तरकारी खाएसँगै त्यसमा प्रयोग गरिएको विषादी पनि खाइरहेका छौँ। अर्थात् हामी हरेक दिन तरकारीको बहानामा मन्द विष खाइरहेका छौँ। किन बढिरहेको छ तरकारीमा विषादीको प्रयोग अनि नियामक निकायले यसमा कमी ल्याउन कस्तो प्रयास गरेको छ त? देखाउँछौँ, तर त्योभन्दा अगाडि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, किसानहरूले तरकारीमा औषधि र भिटामिनका नाममा विषादी प्रयोग गरिरहेका छन् भने सरकारी निकाय चाहिँ राजधानी र सहरी क्षेत्रमा कार्यक्रम गरेर ठूलो धनराशि खर्च गर्ने परिपाटीलाई निरन्तरता दिइरहेका छन्। यद्यपि विषादी खरिद र प्रयोग गर्ने किसानको सङ्ख्या भने खासै घटेको छैन। यता सहरी क्षेत्रमा बसोबास गर्ने अधिकांश विषादीयुक्त तरकारीले छाक टार्न बाध्य छन् अनि यही बाध्यताको फाइदा उठाउँदै विषादी उत्पादक र विक्रेता किसानलाई विष फलाउन र बेच्न उक्साइरहेका छन्।
हरेक वर्ष विभिन्न कार्यक्रम आयोजना गरी देशभर विषादी प्रयोगमुक्त सप्ताह मनाउने गरिएको छ। यो बाहेक पनि विभिन्न समयमा विषादीको प्रयोग कम गर्न प्रेरित गर्ने उद्देश्यले सरकारी तथा गैर सरकारी संस्थाको पहलमा कार्यक्रमहरू हुने गरेका छन्। तर तामझामका साथ कार्यक्रम गरिए पनि कृषक र उपभोक्तालाई विषादी प्रयोग र यसको असरबारे खासै जानकारी छैन। किसानहरूले तरकारीमा औषधि र भिटामिनका नाममा विषादी प्रयोग गरिरहेका छन्। उनीहरूलाई अझै पनि विषादीको प्रयोग गर्ने सही तरिका थाहा छैन भने सरकारी निकाय चाहिँ राजधानी र सहरी क्षेत्रमा कार्यक्रम गरेर ठूलो धनराशि खर्च गर्ने परिपाटीलाई निरन्तरता दिइरहेका छन्। तर विषादी खरिद र प्रयोग गर्ने किसानको संख्या खासै घटेको छैन।
पम्पमा विषादी घोल्नु हुन्छ हुँदैनसम्म थाहा छैन, त्यस्तो आउँछ अहिलेसम्म पनि होइन। त्यो त नमजा हो नि।
थाहा छैन है कुन विषादी के को लागि प्रयोग गर्नु।
अलग अलग भाँडोमा घोलेर गर्दाखेरि र एउटै भाँडो त्यही भाँडो पम्पमा स्प्रेमै राखेर गर्दाखेरि फरक हुन्छ भन्ने कुरा थाहा छैन। उनीहरूले यो चलाउँछ भएन, मलाई यो भएन अर्को देऊ भनिहाल्छ कि। जस्तै मैले अघि नै भनेँ नि, यो चलाउनु भयो, उनीहरूले भयो भन्छ नि, ए यसले मर्दैन मर्दैन, कस्तो रिसाएर आउँछ यहाँ, यो त मर्दैन भन्छ। अनि त्यसपछि म सोध्छु यो के गर्नुभयो, सोध्नु पऱ्यो नि मैले। मेरो हिसाबले यसले मर्छ, मर्नै पर्छ, तर ऊ भन्छ मर्दैन। अब कहाँनिर बिग्रियो त, त्यहाँ त हुन्छ नि। त्यो चाहिँ म सोध्छु कि फर्स्ट क्वेसन त्यहाँनिर भएपछि उसको कि त यो मात्रा नमिलेर हुन्छ या त उसको घोलाइ नमिलेर हुन्छ। यति सानो कुरा थाहा नभएपछि किरा मर्दैन, नमरेपछि यो पोइजन उसलाई भएन। यही गल्ती धेरै भइरहेछ, मैले थाहा पाएको, नबुझेर बिग्रिरहेछ।
भनेपछि बुझेर भन्दा नबुझेर।
अनि थाहा छैन कि मरेन भने चाहिँ कडा चाहियो, बस त्यति थाहा छ। अब यसले मरेन, अब योभन्दा कडा चाहियो उसलाई, यति थाहा छ, त्योभन्दा अरू केही थाहा छैन।
विषादी प्रयोगलाई निरुत्साहित गर्न विभिन्न कार्यक्रम भए पनि ती औपचारिकतामै सीमित भएका छन्। सम्बन्धित निकायले कृषक माझ नै पुगेर जनचेतनाका कार्यक्रम गर्न सकेमा मात्रै विषादीको प्रयोगमा केही कमी आउन सक्ने विज्ञहरूको सुझाव छ। नेपालमा तरकारी खेतीमा अत्याधिक मात्रामा विषादी प्रयोग हुने तर रोग किरा नासिने मासिने भन्दा पनि उक्त विषादी तरकारीमा समाहित भएर सेवन गर्नेलाई नै धेरै असर पार्ने गरेको देखिएपछि हामी बालीरोग विज्ञान महाशाखा पुग्यौं र सोध्यौं, कमजोरी कहाँ भएको छ?
विषादी नै प्रयोग धेरै भएर मात्रै रोग लाग्ने पनि होइन। हामीले कस्तो किसिमको रोग लाग्दाखेरि चाहिँ सही विषादी सही टाइममा हैन, सही समयमा सही मान्छे मार्फत हैन, सही डोज, यहाँ त सही डोज र सही टाइममा भइरहेको छैन कि। सही डोज हामीले जति विषादी सिफारिस गर्छौँ नि, डोजहरू सिफारिस गर्नुभन्दा बढी नै प्रयोग गरेर आउँछौँ। अनि आज प्रयोग गरेर 9 दिन पछाडि फेरि त्यो डोज चाहिँ हाल्नुहोस् है भन्दाखेरि उहाँहरूले प्रत्येक 3-3 दिनमा प्रयोग गर्नुहुन्छ र आज विषादी प्रयोग गरिसक्नु भएपछि भोलि नै त्यो बजारमा बेच्न लानुहुन्छ कि। अनि अर्को कुरा भनेको हाम्रो त यो ओपन बोर्डर छ नि त। ओपन बोर्डर हुने बित्तिकै के छ भन्दाखेरि विषादीहरू पनि कस्तो सक्कली छैन भन्छु म चाहिँ। किन भन्दाखेरि त्यही विषादी हामीले यहाँ अनुसन्धानको क्रममा होइन, हुन त हाम्रो अनुसन्धानको फिल्डहरू सानो पनि होला त्यो, तर त्यही विषादीहरू हामीले यहाँ गर्दाखेरि र किसानहरूले प्रयोग गर्दाखेरि चाहिँ अलिक नक्कली पनि पाइएको छ कि।
हुन त कृषि मन्त्रालय अन्तर्गतको बाली संरक्षण निर्देशनालय नै कृषक तहमा पुग्ने गरी जनचेतनाका कार्यक्रम गर्न नसकेको स्वीकार छ। विषादीको प्रयोग कम गर्न जनचेतना जगाउने उद्देश्यले विभिन्न कार्यक्रम गरिए पनि त्यो पर्याप्त नभएको निर्देशनालयको भनाइ छ। बाली संरक्षण निर्देशनालयको तथ्याङ्क अनुसार गत वर्ष नेपालमा 574 टन विषादी आयात भएको छ, जसमा कीटनाशक 181 टन, रोगनाशक 247 टन, झारनाशक 134 टन र अन्य 11 टन रहेका छन्। यी सबै विषादीको मूल्य जोड्दा 69 करोड 48 लाख 4 हजार हुन आउँछ। आयात गरिएको विषादीको मुख्य हिस्सा अर्थात् 80% भन्दा बढी तरकारीमा प्रयोग हुने गरेको निर्देशनालयको तथ्याङ्क छ। तथ्याङ्क अनुसार प्रति वर्ष आयात बढेको देखिएको छ, जुन अझै घातक हो जनस्वास्थ्यमा।
आधुनिक कृषि पद्धतिको विकाससँगै हाइब्रिड, बेमौसमी लगायत तरकारीको उत्पादन बढेको छ। एकातर्फ आधुनिक प्रविधिसँगै कीटनाशक तथा भिटामिनका नाममा विषादी प्रयोग गरेर तरकारी उत्पादन गर्नेको संख्या दिन प्रतिदिन बढिरहेको छ भने अर्कोतर्फ आफै करेसाबारीमा उत्पादन गरेर खानेको संख्या दिन प्रतिदिन घट्दै गइरहेको छ। फलस्वरूप जनसङ्ख्याको ठूलो हिस्सा, अझ भनौँ सहरी क्षेत्रमा बसोबास गर्ने अधिकांश विषादीयुक्त तरकारीले छाक टार्न बाध्य छन्। यही बाध्यताको फाइदा उठाउँदै विषादी उत्पादक र विक्रेता किसानलाई विष फलाउन र बेच्न उक्साइरहेका छन्। यसले मानव स्वास्थ्यमा पार्ने दीर्घकालीन असर निकै भयावह हुँदै गइरहेको छ। तर यस विरुद्ध न सरकारी निकायले ठोस कदम चाल्न सकेको आम जनता महसुस गर्न सक्छन्, न उपभोक्ता नै विषादीयुक्त तरकारीको विकल्प खोज्न सक्छन्।
विभिन्न विकसित देशहरूले विषादीलाई व्यवस्थित रूपमा प्रयोग गर्दा किसानले राम्रो उत्पादन लिन सफल भएका छन् भने उपभोक्ताले पनि स्वस्थकर तरकारी तथा फलफुल सेवन गर्न पाएका छन्। तर हाम्रो देशमा विषलाई औषधिका रूपमा बुझ्दा किसान र उपभोक्ताको स्वास्थ्यमा दीर्घकालीन असर परिरहेको छ। यस्तो संवेदनशील विषयमा सरकारी निकायको भूमिका सहर केन्द्रित कार्यक्रममा धनराशि खर्च गर्ने मात्रै हुनु हुँदैन। किसानको तहमा पुगेर विषादीको प्रयोग किन गर्न हुँदैन र कसरी विषादी बिना नै तरकारी फलाउन सकिन्छ भन्ने बुझाउन जरुरी छ। अनि यसप्रति उत्पादक, विक्रेता र उपभोक्ता सबै बेलैमा गम्भीर हुनैपर्छ। अन्यथा अबको केही वर्षमा तरकारीकै कारण बिरामी भएकाको सङ्ख्याले अस्पतालका बेड भरि भराउ हुने दिन नआउला भन्न सकिन्न। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईँसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10baje@kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।